संविधान जारी भएपछि संसदको पहिलो निर्वाचनको मुखैमा राष्ट्रपति भण्डारी विदेश भ्रमणमा निस्कँदै 25 सदस्यीय टोलीको नेतृत्व गर्दै युएई जाने। राष्ट्रिय स्तरका थुप्रै नेता जन्माए पनि पूर्वी पहाडी जिल्ला भोजपुरको अवस्था भने ज्यूका त्यों। युवा मतदाता आकर्षित गर्न नेताहरूको घर दैलो कार्यक्रम काठमाडौँमा हेर्न लायक। निर्वाचन नजिकिँदै गर्दा काठमाडौँमा तरकारीको मूल्य आकाशीय। निर्वाचनका लागि सहयोग गरेको रकम समेत तरकारीको मूल्यमा जोड्दै बिचौलिया। इराकी सहर हविजामा करिब 400 जनाको सामूहिक चिहान भेटियो। र ACC under 19 Asia cup क्रिकेटको पहिलो खेलमा नेपाल बङ्गलादेशसँग 2 विकेटले पराजित। दोस्रो खेलमा आज इन्डियासँग भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म लक्ष्मी। समाचार अब विस्तारमा।
राष्ट्रपति Bidyadevi Bhandari United Arab Emirates UAE भ्रमण जाने हुनुभएको छ। निर्वाचनको एक साता अघि जम्बो टोलीका साथ उहाँ 4 दिने भ्रमणमा युएई जान लाग्नु भएको हो। टोलीमा राष्ट्रपति कार्यालयका 18 र परराष्ट्र मन्त्रालयका 7 गरी 25 जना रहनेछन्। संविधान जारी भएपछि देशमा हुन लागेको संसदको पहिलो निर्वाचनकै बेला राष्ट्रपति विदेश जान हतार गर्नुको कारणबारे राष्ट्रपति कार्यालय भने मौन रहेको छ। निर्वाचनपछि बन्ने संसदले नयाँ राष्ट्रपति चयन गर्दैछ। वर्तमान र अघिल्लो सरकारले दूतावास रहेका सबै मुलुकमा राजदूत नियुक्त गरे पनि युएईमा लामो समयदेखि राजदूत छैनन्। कृष्णबहादुर महरा बिना विभागीय भएपछि अहिले परराष्ट्र मन्त्री समेत रहेका छैनन्। यसको कार्यभार प्रधानमन्त्री शेरबहादुर देउवाले नै लिएका छन्। राजदूत र परराष्ट्र मन्त्री दुवै नभएका बेला राष्ट्रपतिको भ्रमण गराउन खोजिनुलाई परराष्ट्र मामिलाका जानकारहरूले आश्चर्य रूपमा हेरेका छन्। खाडी मुलुक बीच आपसमा कूटनीतिक द्वन्द्व र ध्रुवीकरण भइरहेका बेला देशकै अभिभावकको भ्रमणले मुलुककै पक्षधरता समेत झल्कने उनीहरूको भनाइ छ।
पूर्वी पहाडी जिल्ला भोजपुरले राष्ट्रिय स्तरका थुप्रै नेता जन्मायो, तर जिल्लाको अवस्था भने खासै परिवर्तन हुन सकेको छैन। बाटो, खानेपानी, बिजुली जस्ता आधारभूत कुरामा समेत जिल्ला पछि परेपछि यसपटक भोजपुरवासी नेतृत्व परिवर्तनको सुरमा छन्। त्यसैले उनीहरूको एउटै भनाइ छ, भोजपुरको अवस्था परिवर्तन गर्नेलाई यसपटक भोट। सहकर्मी विद्या राईको रिपोर्ट।
भोजपुरलाई बाहिरी जिल्लासँग जोड्ने 66 किलोमिटरको नारदमणि थुलुङ राजमार्ग निर्माण भएको 10 वर्ष बिते पनि कालोपत्रे भएको छैन। छिमेकी जिल्ला खोटाङसँग जोड्ने मध्य पहाडी राजमार्गको हालत पनि उस्तै छ। विकल्पको रूपमा रहेको हवाई सेवा नियमित नहुँदा भोजपुरवासीलाई शास्ति छ। जिल्लाबाट पटक पटक जनप्रतिनिधि चुनिए पनि सडकको स्तरोन्नतिमा कसैको ध्यान नपुग्दा सर्वसाधारण मर्कामा परेको भोजपुर नगरपालिका दावाका लक्ष्मण चौहान बताउनुहुन्छ।
विकासको मेरुदण्ड भनेको नै सडक हो। यति हुँदा हुँदै पनि भोजपुरका बाहिरी जिल्लालाई जोड्ने लेगुवा भोजपुर सडक र यो मध्य पहाडी लोकमार्ग स्तर उन्नति साथै कालोपत्रे हुन नसक्दाखेरि भोजपुरमा विकास निर्माणका काममा समेत ठप्प भएको छ। यो विषयमा चाहिँ उनीहरूले विशेष गरी ध्यान नदिँदा हामीले यो पटक पटक दुर्गति भोग्नु परेको छ।
उत्तरी सडानन्द नगरपालिका र छिमेकी सङ्खुवासभा जिल्ला जोड्ने लम्सुवा घाटमा पक्की पुल निर्माण सुरु भएको 6 वर्ष बितिसक्यो। स्वच्छन्द निर्माण सेवाले 14 करोड ठेकामा लिएको पुलको निर्माण 20% मात्रै सकिएको छ। विकासको काममा भोजपुर कति पछि परेको छ भने ज्ञानेन्द्र बहादुर कार्की जलस्रोत मन्त्री हुँदा सुरु भएको विद्युत सेवा विस्तार अझै पूरा भएको छैन। कार्की चुनावका लागि सुनसरी सरिसकेका छन्, तर विद्युत विस्तारको काम अघि सरेको छैन। सडानन्द नगरपालिका नेपाली डाँडाका सौगात गौतम।
बिजुली बत्तीको लागि पोलहरू गाडिएको छ। अहिले 5 वर्ष भइसकेको छ पोल गाडेको, त्यहाँ तार टाङ्ने काम अहिलेसम्म पनि भएको छैन।
मुलुककै पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारीको माइती गाउँ मानेभन्ज्याङ काकाकुल बनेको लामो समय भइसक्यो। खानेपानीको व्यवस्था नहुँदा भोर्लेनी, गुराँसे, थाक्ले, आम्बोटे लगायत टोलका सयौं घर परिवार बसाई सरिसकेका छन्। त्यही रहेकाले समेत जीवन कसरी चलाउने भन्ने चिन्ताले सताउने गरेको स्थानीय तुलसा बस्नेत सुनाउँछिन्।
हाम्रो गाउँ चाहिँ राष्ट्रपतिको गाउँ हो। राष्ट्रपतिको गाउँ भए पनि खानेपानीको चाहिँ अभाव छ। खानेपानीको अभाव भएको कारणले गर्दा चाहिँ धेरै नै बसाइसरेर गएका छन्। जतिसुकै चुनाव जति आए पनि, नेता जति फेरे पनि खानेपानीमा चाहिँ कुनै सुधार छैन।
भोजपुरको माटोले जन्माएका नेतृत्वमा राजनीतिक स्वार्थ हाबी देखिएकाले विकासमा सधैँ पछाडि पर्नु परेको टक्सारका अनुज कार्की बताउँछन्।
हाम्रो नेतृत्व पङ्क्ति स्वार्थी आफ्नो आफ्नो स्वार्थको कारणले गर्दाखेरि पनि भोजपुर जिल्ला समग्र विकासको गतिमा एकदम पछाडि परिरहेको अवस्था छ।
पहिले नेताहरूको नारा र आश्वासन सुनेर मतदान गर्ने भोजपुरवासी यसपटक विकास प्रेमीलाई जिताउने पक्षमा छन्। जिल्लाको समस्या समाधान गर्न सक्ने ल्याकत भएकालाई जिताए मात्रै आफ्नो पनि जित हुने उनीहरूले बुझिसकेका छन्। रेडियो कान्तिपुरका लागि विद्या राई, भोजपुर।
मङ्सिर 21 गते दोस्रो चरणको निर्वाचन हुने काठमाडौँमा चुनावी सरगर्मी बढेको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा भने चुनावी पारो अन्यत्र भन्दा बढेको हो। सोही क्षेत्रबाट दुई पटक चुनाव जितेका कंग्रेस नेता प्रकाशमान सिंह र विवेकशील साझाका संयोजक रविन्द्र मिश्र बीचको प्रतिस्पर्धाले चुनावी माहौल थप तताएको छ। अझ युवा मतदाता आकर्षित गर्न चुनावको धेरै अघिबाट सञ्चालन गरेको घरदैलो अभियान समेत हेर्न लायक छ।
काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा उम्मेद्वार
राम्रो गरिदिनुहोस् 21 गते है।
यसअघि दुई पटक सुविधाजनक मतान्तरले निकटतम प्रतिद्वन्दीलाई पराजित गरेका कंग्रेसका पूर्व महामन्त्री प्रकाश मान सिंहलाई पनि अहिले काठमाडौँ क्षेत्र नम्बर 1 मा चुनाव जित्न त्यति सहज छैन। यही थाहा पाएर सिंह चुनाव आउनु एक महिना अघि नै घर दैलोमा छन्। युवा मतदाता परिवर्तन चाहने र पाका मतदाताको भोट मात्रै जित्नका लागि पर्याप्त नहुने भएपछि सिंहको दौडधुप बढेको छ। वैकल्पिक शक्तिका रूपमा आएको विवेकशील साझाका उम्मेद्वार रविन्द्र मिश्रले सामाजिक सञ्जाल र युवाको ढुकढुकी छाम्न थालेपछि अन्य दलका उम्मेद्वार तिल मिलाएका छन्। आर्थिक समृद्धिको बाटोमा अघि बढ्नका लागि परिवर्तन जरुरी भएकाले यो पटक नयाँ उम्मेद्वारलाई मौका दिने बानेश्वरकी मतदाता रिना भट्टराई बताउँछिन्।
आर्थिक परिवर्तन चाहन्छ, अलिकति चेन्ज होस्, देशमा केही त राहत भयो भन्ने हामी चाहन्छौँ। सधैँ एउटै परिपाटीको चाहिँ अन्त हुनुपर्छ। अब
उम्मेद्वारहरूले परिवर्तन गर्छु भनेर हरेक निर्वाचनमा एउटै नारा दोहोर्याउने र उनीहरूको क्षमता अनुसार केही परिवर्तन भइहाल्छ कि भनेर मतदान गर्दै आएको बानेश्वरका अनिल भट्टराई तितो पोख्छन्।
काठमाडौँ पुरै धुलै धुलो छ हैन। यो नेताहरूले कसैले पनि के पनि गरेको छैन। नराम्रो मध्ये एउटा राम्रो छानेर हामीले भोट हाल्नु पर्ने अवस्था छ।
अनिल आफू अहिले परिवर्तनको पक्षमा उभिने सोचाइमा छन्।
धुवाँ उड्नु भएन र पानी मात्र आयो भने यो बत्ती भयो भने हामीलाई पुग्यो।
युवा मतदाता पुराना पार्टीप्रति रुष्ट भए पनि पाका उमेरका मतदाताहरू भने कंग्रेसप्रति आशावादी नै रहेका छन्। बानेश्वरका अर्का मतदाता दिवाकर कार्की।
परिवर्तन भनेको चाहिँ नि धेरै नै कम छ, परिवर्तन हुनु पर्यो। काङ्ग्रेस जे पनि बुढो पार्टी हो, त्यसले गर्दाखेरि अब राम्रै होस् भन्न चाहन्छु।
अधिकांश मतदाताले परिवर्तन चाहेका छन्। पुराना उम्मेद्वारलाई मौका दिइसकेको र अब नयाँ उम्मेद्वारप्रति झुकाव राख्न थालिसके पनि काठमाडौँ क्षेत्र नम्बर 1 ले आफूलाई सदाझैँ माया गर्नेमा नेता सिंह आशावादी छन्।
विकास निर्माणको काम चाहिँ मैले चाहिँ गरेको छु प्रशस्त मात्रामा। बाँकी रहेका अधुरा कामहरू पुरा गर्नुको लागि र यो एक नम्बर निर्वाचन क्षेत्रलाई एउटा चाहिँ नमुनाको रूपमा चाहिँ यो क्षेत्र यो विकास निर्माणमा सबै आएर चाहिँ हेर्न सक्ने त्यो क्षमता भएको चाहिँ क्षेत्रको रूपमा चाहिँ विकसित गराउनुको लागि अवसर चाहिँ दिनु पर्यो।
मतदाताको घर दैलोमा नेताहरू पुग्नु पनि एक किसिमको परिवर्तन नै हो। पहिले वास्ता नगर्ने नेताहरू पनि अचेल जनतासँग जोडिन चाहन्छन्। यो पनि परिवर्तनकै रूप हो। अब यस्ता परिवर्तनले उनीहरूको मनस्थिति परिवर्तन हुन्छ हुँदैन त्यो हेर्न मङ्सिर 21 कुर्नै पर्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल, बानेश्वर, काठमाडौँ।
प्रदेश र प्रतिनिधि सभाको निर्वाचन मिति नजिकिँदै गर्दा धनकुटामा दलहरूले भेटघाट, घर दैलो र सभा सम्मेलन तीव्र पारेका छन्। वाम र लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलका उम्मेद्वार र नेता कार्यकर्ता विकास, समृद्धि, सुशासन र स्थायित्वका लागि अनेकन नारा लिएर जनमत आफ्नो पक्षमा बनाउनका लागि लागि परेका छन्। धनकुटा सहकर्मी विनोद घिमिरेको रिपोर्ट।
सबै उम्मेद्वारहरूले मतदाता रिझाउने विकासे नारा नै फलाकिरहेका छन्। अर्ग्यानिक कृषि, फलफूल, स्थानीय कच्चा पदार्थमा आधारित घरेलु लघु र साना उद्यम, पशुपालन तथा दुग्ध उत्पादन, पर्यटन विकास र धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी बनाउने सम्मका नारा सबैले घन्काइरहेका छन्। वाम गठबन्धनका तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहेका एमाले धनकुटाका अध्यक्ष राजेन्द्र राई।
र पहिलो शर्त चाहिँ हाम्रो प्रदेश नम्बर 1 को राजधानी बनाउने पहिलो प्रयत्न हुनेछ र पहल हुनेछ। यो क्षेत्रको आर्थिक समृद्धि कसरी गर्ने महत्त्वपूर्ण पाटो हो र धनकुटा जनतालाई खुसी र सुखी बनाउने यो एजेन्डा यो वाम गठबन्धनसँग मात्रै छ भन्ने पुष्टि भएको कारणबाट हामीले धनकुटा जनताले मतदान गर्नेछ।
संविधान सभा निर्वाचन 2070मा धनकुटा क्षेत्र नम्बर 2 बाट निर्वाचित राप्रपा प्रजातान्त्रिकका महामन्त्री सुनिल बहादुर थापालाई लोकतान्त्रिक गठबन्धनले प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनाएको छ। सांसद हुँदै दुई पटकसम्म मन्त्री भइसकेका थापा विगतमा आफूले गरेका राम्रा कामको मूल्याङ्कन गरेर मतदाताहरूले फेरि पनि आफूलाई विजयी गराउने दावी गर्नुहुन्छ।
योभन्दा पहिला मैले जुन जनताको लागि मैले एउटा प्रतिज्ञा गरेर गएको थिएँ, सबभन्दा पहिलो त अखण्ड धनकुटा राख्छु भन्नेमा म सफल भएँ। दोस्रो, राष्ट्रलाई संविधान दिन्छु भन्नेमा त्यसमा पनि मैले सफल भएँ। तेस्रो, म मन्त्री भयो भने धनकुटाको विकासको सँगसँगै राष्ट्रको विकास गर्छु भनेर जुन प्रतिज्ञा गएको थिएँ, धनकुटाको मलाई आशीर्वादले दुईचोटि मन्त्री हुँदाखेरि मैले उल्लेखनीय काम गरेर।
गत असारमा सम्पन्न स्थानीय तह निर्वाचनमा धनकुटाका 7वटै तहमा विजयी भएको एमाले माओवादी केन्द्रको साथ पाएपछि प्रतिनिधि सभाको एक र प्रदेश सभाका दुईवटै सिट जित्ने दाउमा छ। धनकुटेली मतदाता समाजवादको पक्षमा रहेको, धनकुटाको समृद्धिको सूत्र आफूहरूसँग मात्र भएको र प्रदेश नम्बर 1 को राजधानी धनकुटालाई बनाउन सक्ने ल्याकत आफूहरूले राख्ने भएकाले संघीय समाजवादी फोरम नेपाल, राप्रपा प्रजातान्त्रिक र नेपाली कांग्रेस सहितको लोकतान्त्रिक गठबन्धन जीत आफ्नो पक्षमा हुनेमा ढुक्क छ। दलका नेता र उम्मेद्वारले आफू विजयी हुने विभिन्न आधार प्रस्तुत गरिरहे पनि जीत कसको हुने भन्ने कुराको छिनोफानो भने धनकुटाका 1,05,188 जना मतदाताले मंसिर 21 गते गर्नेछन्। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पूर्व अर्थमन्त्री वर्षमान पुन सवार गाडीलाई लक्षित गरी हिजो एम्बुस विस्फोट गराइएको छ। प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहेका पुन सवार बा 15 च 8628 नम्बरको स्कर्पियो जीप लक्षित गरी मध्याह्न रोल्पाको माडी गाउँपालिका 1 भितावाङ नजिक पिदी खोलामा एम्बुस विस्फोट गराइएको हो। घटनास्थलमा थप सुरक्षाकर्मी परिचालित भएका छन्। पुनलाई लक्षित गरेर एम्बुस थापिएको प्रहरीले अनुमान गरेको छ। माडी गाउँपालिकाको केन्द्र घरती गाउँदेखि करिब 2 किलोमिटर पश्चिम ओतमा सो घटना भएको हो। संयुक्त वाम गठबन्धनका तर्फबाट अघिल्लो दिन सुकिदह गाउँपालिकाको जिनावाङमा चुनावी सभा सकेर राङ्सी जाने क्रममा घरती गाउँतिर फर्किरहेका बेला अज्ञात समूहले पुनसवार गाडीलाई लक्षित गरी एम्बुसमा पारेको प्रहरीले जनाएको छ। यसैबीच प्रहरीले ठूलो परिमाणमा बम बनाउन प्रयोग गरिने विस्फोटक पदार्थ बरामद गरेको छ। सुर्खेतको पञ्चपुरी नगरपालिका 11 ढुङ्गे बजारबाट बम बनाउन प्रयोग गरिने डेटोनेटर, जिलेटिन, फ्युज वायर र तार लगायतका सामग्री प्रहरीले बरामद गरेको हो।
राष्ट्रिय जनता पार्टी राजपा अध्यक्ष मण्डलका 6 मध्ये 3 जना सर्लाहीकै छन्। पहिलाका अलग अलग दलका यी प्रमुखहरू यही जिल्लाबाट चुनाव लड्थे। पार्टी एकीकरण पछिको पहिलो चुनावमा दुई नेता महन्त ठाकुर र राजेन्द्र महतो भने जिल्ला छोडेर अन्तै गएका छन्। किन? धनुषा 3बाट उठेका महतोले भन्नुभयो, यो मधेस आन्दोलनको माग हो। मधेस आन्दोलन कुनै एक जिल्लामा होइन, सिँगै मधेसमा फैलिएको छ। त्यसैले आन्दोलनको प्रभावकारिताका लागि कार्यकर्ताको माग अनुसार हामी दुईजना अन्य जिल्लामा गएका हौं। मेरो भागमा धनुषा पर्यो, ठाकुरजीको भागमा महोत्तरी। जिल्लाका राजनीतिक विश्लेषकहरू भने सर्लाहीको राजनैतिक अवस्था अलि असहज भएपछि उनीहरूले जिल्ला छाड्नु परेको टिप्पणी गर्छन्। ठाकुर 2064 र 2070 का संविधान सभा चुनावमा सर्लाहीको तत्कालीन 6 नम्बर क्षेत्रबाट उठेर पराजित हुनुभएको थियो। पहिलोपल्ट तत्कालीन मधेसी जनअधिकार फोरमका शिवपूजन रायले र दोस्रोपल्ट कंग्रेसका अमरेश कुमार सिंहले उहाँलाई हराउनु भएको थियो। उहाँलाई पालै पालो हराउने शिवपूजन र अमरेश दुवै सर्लाही 4बाट क्रमशः माओवादी केन्द्र र कंग्रेसका उम्मेद्वार छन्। सर्लाहीलाई 6बाट 4 क्षेत्रमा खुम्च्याइएको छ। उहाँको क्षेत्र 4 नम्बरमा आइपुगेको छ। महतोले भने सर्लाही 4बाट उठ्ने अन्तिम घडीसम्म पहल नगरेको बताउनुभयो। कंग्रेस र राजपा फोरम तालमेलका वार्ताको क्रममा उहाँले सो क्षेत्र आफूले पाउनुपर्ने अडान राख्नु भएको थियो। कंग्रेसका सिंहले छाड्न नमानेपछि राजपा छाडेर माओवादी गएका शिवपूजनलाई मिलाउने प्रयास समेत गर्नुभएको थियो। दुवै अस्त्र असफल भएपछि महतो मनोनयनको अघिल्लो साँझ धनुषामा गई कंग्रेस नेता निधिसँग भिड्ने निर्णयमा पुग्नु भएको हो र मनोनयन दर्ता गर्न रातारात गाडीमा जनकपुरतर्फ लाग्नु भएको थियो।
देशभक्त नेताको छवि बनाएका पूर्व प्रधानमन्त्री कृतिनिधि विष्टको 91 वर्षको उमेरमा हिजो बिहान 10:30 बजे आफ्नै निवास काठमाडौँको ज्ञानेश्वरमा निधन भएको छ। उहाँ लामो समयदेखि क्यान्सर रोगबाट पीडित हुनुहुन्थ्यो। प्रचार प्रसार र सार्वजनिक जीवनबाट टाढै बस्न रुचाउने उहाँले आफ्नो अन्त्येष्टि पनि सामान्य ढङ्गले होस् भन्ने चाहना व्यक्त गर्नुभएको थियो। पशुपति आर्यघाटमा परिवारका थोरै सदस्यको उपस्थितिमा हिजै उहाँको अन्त्येष्टि गरिएको छ। पञ्चायतकालमा 3 पटक प्रधानमन्त्री रहेका विष्ट पटक पटक मन्त्री परिषद उपाध्यक्ष र उपप्रधानमन्त्री समेत हुनुभएको थियो। उत्तरी सीमा क्षेत्रमा राखिएका भारतीय सैन्य चेकपोस्टहरू हटाउने साहसिक निर्णय लिएको र सिंहदरबारमा आगलागी हुँदा नैतिकताका आधारमा प्रधानमन्त्री पदबाट राजीनामा दिएका कारण इतिहासमा उहाँको बेग्लै छवि रहेको छ।
विवादास्पद काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बन्धन चलखेलमा शिक्षा मन्त्रालयदेखि नेपाल मेडिकल काउन्सिलसम्म चलखेल भएको भेटिएको छ। त्रिभुवन विश्वविद्यालयबाट प्रक्रिया नै सुरु नहुँदै शिक्षा मन्त्री गोपालमान श्रेष्ठले सिट निर्धारणका लागि नेपाल मेडिकल काउन्सिललाई दबाब दिनुभएको छ भने काउन्सिलका एक सदस्य मेडिकल कलेजकै फर्जी कागजात मिलाउँदै गर्दा रङ्गे हात फेला परेका छन्। मन्त्री श्रेष्ठले स्वार्थका कारण नेपाल मेडिकल काउन्सिललाई सिट संख्या निर्धारण गर्न पत्र लेख्न लगाउनु भएको थियो। मन्त्रालयलाई समेत विपक्षी बनाई दर्ता गरिएको रिट निवेदनको लिखित जवाफ पठाउनु अघि नै उहाँले नेसनलको सिट निर्धारण गर्न पत्राचार गर्नुभयो। मन्त्रीको दबाव थेग्न नसकी सिट निर्धारणका लागि काउन्सिलमा पत्राचार गरेका शिक्षा सचिव मधु रेग्मीले सर्वोच्च अदालतमा लिखित जवाफ पठाउने क्रममा भने रिट खारेज गर्न आग्रह गर्नुभयो। एकातिर सिट संख्या निर्धारण गर्न पनि दबाब दिनु र अर्कोतर्फ रिट खारेजीको जवाफ दिनु विरोधाभास र द्वैध चरित्र हुने मन्त्रालयका कर्मचारीहरू बताउँछन्।
सरकारले औषधि उत्पादनप्रति सकारात्मक नीति अख्तियार गरे 80% औषधि मुलुकमै उत्पादन गर्न सकिने नेपाली उत्पादकहरूले बताएका छन्। नेपाल औषधि उत्पादक संघको 23औं वार्षिक साधारण सभामा हिजो उनीहरूले यस्तो बताएका हुन्। हाल कुल खपतको करिब 45% औषधि मुलुकभित्रै उत्पादन हुने गरेको छ। मुलुकलाई औषधिमा आत्मनिर्भर बनाउने कुरा करिब 2.5 दशकदेखि स्वास्थ्य नीतिमा उल्लेख रहे पनि यसलाई व्यवहारमा परिणत गर्न राज्यको निकायले कुनै सकारात्मक पहल नगरेको गुनासो उनीहरूको छ। मुलुकमा औषधिको बजार करिब 20 अर्ब रुपैयाँको रहेको जनाउँदै संघका नवनिर्वाचित अध्यक्ष दीपक दाहालले आगामी 3 वर्षभित्र औषधिको बजार 100 अर्बको हुने दावी गर्नुभयो।
स्थानीय तहको निर्वाचन पर्यवेक्षण गरेको डेमोक्रेसी रिसोर्स सेन्टरले स्वयंसेवक बढाएर मतदाता शिक्षा प्रभावकारी बनाउनु पर्ने जनाएको छ। स्थानीय तह निर्वाचनमा मतदाता शिक्षा पर्याप्त र प्रभावकारी नभेटिएको सेन्टरको विश्लेषण छ। तीनै तहको निर्वाचन पर्यवेक्षणको अन्तिम प्रतिवेदन सार्वजनिक गर्दै संस्थाका निर्देशक सुदीप पोखरेलले अनुगमन गरिएका हरेक जिल्लामा मतदाता शिक्षाबारे गुनासो भेटिएको बताउनुभयो।
दलित युवाले समानुपातिको बन्द सूचीमा दलहरूले दलित कोटामा गैर दलितको नाम पठाएको भन्दै निर्वाचन आयोगको ध्यानाकर्षण गराएका छन्। दलित युथ अलायन्स र दलित सरोकार मञ्चको अगुवाईमा आयोग पुगेका दलित युवाले यस्ता त्रुटि सच्याउन आग्रह गरेका हुन्। आयोगका सचिव भोगेन्द्र राज शर्मा पौडेललाई बुझाइएको ज्ञापन पत्रमा कानूनमा उल्लेखित प्रतिशतभन्दा कम दलितको नाम दलहरूले बन्द सूचीमा राखेको उल्लेख छ। दलित अधिकारकर्मी भोला पासवानले संविधानले सुरक्षित गरेको अधिकार अनुसार दलितको न्यायोचित प्रतिनिधित्व हुनुपर्ने आफूहरूको माग रहेको जानकारी गराउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। निर्वाचनको मुखमा खाद्यान्न र तरकारीको भाउ अत्याधिक बढेको छ। तरकारीमा बढेको बिचौलिया धन्दा र राजनैतिक दलले सहयोगको नाममा व्यवसायीसँग चन्दा असुल्न थालेपछि सो रकम पनि जोडेर व्यवसायीले सामान बेच्न थालेका छन्। बिचौलियाका कारण एकातर्फ उत्पादकले मूल्य पाएका छैनन् भने उपभोक्ता चर्को भाउमा किन्न बाध्य छन्। यही बेला निर्वाचन र चन्दा व्यवसायीलाई कालोबजारी गर्ने माध्यम पनि बनेको छ। एक व्यवसायीले भने राजनीतिक दललाई सहयोग गरे बापत सो रकम असुल उपर गर्न वस्तुको मूल्य बढाएर बिक्री गर्न बाध्य हुन्छौं। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समिति र खुद्रा व्यापार संघको तथ्याङ्क हेर्दा तरकारी तथा चामलको मूल्य अस्वाभाविक रूपमा बढेको छ। एक महिनाको अवधिमा केही तरकारीको मूल्य दोब्बर बढेको छ। चामल र खाने तेलको भाउ पनि अत्याधिक बढेको व्यवसायी बताउँछन्। संघका महासचिव राजकुमार श्रेष्ठका अनुसार अगुरी, लोकल मन्सुरी र जीरा मसिनो चामलको मूल्य बढेको हो। चामल प्रति बोरामा 100 रुपैयाँसम्म बढेको छ। प्रति लिटर 200 रुपैयाँ पाइने धारा तेल अहिले बढेर 215 रुपैयाँ पुगेको श्रेष्ठ बताउनुहुन्छ।
सञ्चालक हटाउने राष्ट्र बैंकको निर्देशनपछि बैंक तथा वित्तीय संस्थामा विवाद देखिन थालेको छ। राष्ट्र बैंकको निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थामा 7 जना भन्दा बढी सञ्चालक बस्न पाइँदैन। संशोधित बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियाको व्यवस्थामा टेकेर राष्ट्र बैंकले केही महिना अघि यस्तो निर्देशन दिएको थियो। यसअघि 5 देखि 9 जनासम्म बस्न पाउने व्यवस्था रहेको थियो।
बहुप्रतीक्षित अमलेखगञ्ज रक्सोल पेट्रोलियम पाइपलाइन परियोजना अर्को महिनादेखि निर्माण थालिने भएको छ। नेपाल र भारतको सम्बन्धित अधिकारीले परियोजनाको शनिबार स्थलगत निरीक्षण गरेका हुन्। परियोजनाको निरीक्षणका लागि गत बिहिबार काठमाडौँ आइपुगेको 3 सदस्यीय भारतीय टोली आज हिजो नेपाली अधिकारीका साथ वीरगञ्ज गएको नेपाल आयल निगमका प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। संयुक्त टोलीले निरीक्षणका क्रममा पाइपलाइन स्थल र पाइपलाइन विस्तार कसरी अघि बढाउने भन्ने सम्बन्धमा निरीक्षण गरेको गोइतले जानकारी दिनुभयो। अमलेखगञ्जदेखि रक्सोलसम्मको 38 किलोमिटर लम्बाई पाइपलाइन बिछ्याउन बोलपत्र हुनका साथै आगामी डिसेम्बरसम्म सम्पूर्ण आवश्यक सामग्री आइसक्ने गोहितले बताउनुभयो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकी सहर हविजा स्थित एक सैन्य शिविरमा करिब 400 जनाको सामूहिक चिहान फेला परेको छ। सो क्षेत्र गत महिनासम्म इस्लामिक स्टेट आइएसको कब्जामा रहेको थियो। स्थानीयको सूचनाका आधारमा सो क्षेत्र पत्ता लगाएको किर्कुक प्रान्तका गभर्नर राकनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसअघि पनि प्रहरीले आइएसको कब्जामा रहेका विभिन्न क्षेत्रमा दर्जनौं सामूहिक चिहान फेला पारिसकेको छ। गत वर्ष सार्वजनिक एसोसिएट प्रेसको प्रतिवेदन अनुसार त्यहाँका 72 स्थानमा फेला परेका सामूहिक चिहानमा कुल 15,000 भन्दा बढी मानिस रहेको उल्लेख छ। राजधानी बगदाददेखि करिब 240 किलोमिटर टाढा रहेको हविजा सहर सन् 2013 देखि आइएसको पकडमा रहेको थियो, जसलाई गत महिना मात्र इराकी सेनाले आफ्नो नियन्त्रणमा लिएको थियो।
अब खेल प्रसङ्ग। अन्तिम ओभरमा सम्हालिन नसक्दा Nepal ACC U19 Asia cup cricket प्रतियोगिताको पहिलो खेलमा बंगलादेशसँग 2 विकेटले पराजित भएको छ। मलेसियामा भएको खेलको अन्तिम ओभरमा जितका लागि बंगलादेशलाई 10 रन चाहिएको थियो। अन्तिम ओभरमा रुबेल हक र इनम हसनले 1-1 चौका प्रहार गरेपछि नेपाल पराजित भएको थियो। नेपालले प्रस्तुत गरेको 181 रनको लक्ष्य बंगलादेशले खेल सकिन एक बल बाँकी छँदै 8 विकेटको नोक्सानीमा भेटायो। बंगलादेशका ओपनर नईम शेखले सर्वाधिक 52, अफिफ हुसेनले 33 र पिनाक घोषले 24 रनको योगदान गरे। बलिङतर्फ नेपालका सन्दीप लामिछाने र कमल सिंह ऐरीले 2-2 विकेट लिए। किशोर महतो, दिपेन्द्र सिंह ऐरी र अनिल कुमार शाहले 1-1 विकेट हात पारे। मलेसियाको किनरारा ओभलमा टस जितेको बंगलादेशले फिल्डिङको निर्णय गरेपछि पहिलो ब्याटिङ गरेको नेपालले 40.1 ओभरमा 6 विकेट गुमाएर 167 रन जोड्दा वर्षाले खेल रोकिएको थियो। खेल रोकिएपछि बंगलादेश 40 ओभरमा 181 रनको लक्ष्य दिएको थियो। यसअघि वर्षाका कारण खेल सुरु हुनु अघि नै प्रभावित बनेपछि 43 ओभरमा झारिएको थियो।
मोरक्को र ट्युनिसियाले अर्को वर्ष रसियामा हुने विश्वकप फुटबलमा स्थान बनाएका छन्। अफ्रिकी छनौट अन्तर्गत समूह सीको खेलमा मोरक्कोले गैराती आइभरी कोस्टलाई 2-0 हराउँदै समूह विजेताको रूपमा रसिया विश्वकपका लागि छनौट भएको हो। खेलको पहिलो हाफमै 2-0 पछि परेको आइभरी कोस्टले दोस्रो हाफमा दबाव बनाए पनि गोल गर्न नसक्दा पराजय भोग्न बाध्य भयो। समूह अन्तर्गत ट्युनिसियाले लिबियासँग गोलरहित बराबरी खेल्दै समूह विजेताको रूपमा रसियाको टिकट काटेको हो। प्रतिस्पर्धात्मक खेलमा गोल गर्ने अवसर दुवै टोलीले सदुपयोग गर्न सकेनन्। यो सँगै विश्वकप फुटबलका लागि छनौट हुने राष्ट्रको संख्या 26 पुगेको छ। उता विश्वकप फुटबलको प्ले अफको पहिलो लेगमा डेनमार्क र आयरल्यान्डले गोलरहित बराबरी खेलेका छन्। घरेलु मैदान कोपनहेगनमा 72% बल पोजिसन आफ्नो पक्षमा पारेको डेनमार्कले दर्जन बढी गोल गर्ने अवसर सदुपयोग गर्न नसक्दा बराबरीमा चित्त बुझाएको हो। दोस्रो लेग मंगलबार हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:23 भयो भने सूर्यास्त साँझ 5:13 हुनेछ। हवस् त कान्तिपुर डायरीको अहिलेको बुलेटिन यहीँ सकिन्छ। बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई प्रकाश र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।